कान्छीको भाइ टुकुरेले जब पराई केटी अरूकी श्रीमती ऊ पनि श्रीमानसँग डिस्कस परेको कारणले गर्दा घर छोडेर हिँडिसकेकी थिए। उसले बाटोमा भेट भएर उसले आफ्नो कोठामा पकाएर लगेको हुन्छ। अनि त्यसपछि उसले मैले तिमीलाई काम खोजिदिन्छु, काम नखोज्दासम्म तिमी यहीँ बस भनेको हुन्छ। अनि ऊ काम खोज्न गएको थियो। अनि काम खोजेर ऊ आउँदा उसले भन्छ काम पाउनुभयो भन्छ। अनि त्यसपछि काम पाएको छैन, मैले जसरी पनि तिमीलाई ऊ गर्छु, काम खोजेरै तिमीलाई जसरी पनि जागिरमा लगाउँछु भनेको हुन्छ। अनि तपाईँले काम नपाएको भए म यहाँ बस्दिनँ, जान्छु भनेर हिँड्न लागेको बेला उसले हातमा समाएर रोक्छ। अनि तपाईँले यो के गर्नुभएको भनेको हुन्छ। दर्शकवृन्दहरू, मैले त्यस्तो नराम्रो नसोच, कान्छीको बानी व्यवहार थाहा नि, त्यस्तै गरी कान्छीले जस्तै व्यवहार गर्छु मैले, कान्छीको जस्तै व्यवहार छ मेरो पनि, त्यही भएर मैले तिमीलाई यति जागिर खुवाउन पर्यन्त गरेको छु। दर्शकवृन्दहरू, यति भनिसकेपछि पराई महिलाले भन्छ, ल तपाईँले यति दुःख गर्नुभयो मेरो लागि, यस्तो दुःख गर्नुभएको छ, म जान्छु, तपाईँलाई दुःख हुन्छ भनेको बेला उसले जान दिँदैन र अनि त्यहीँ बसेको हुन्छ। बरु तिमी र म सँगै जाऊँ, काम खोजौँ भनेर उनीहरू घरबाट बाहिर बजारमा काम खोज्न हिँडिरहेका हुन्छन्। त्यतिखेर उता भने कान्छीको आमा अथवा उसको आमाले फोन गरेर भाइको बिहेको लागि त जसरी पनि आइज, कहिले आउने हो भन्दा म 3-4 दिनपछि आउँछु भनेको हुन्छ। बिहा 3-4 दिनभन्दा अगाडि छ, छिटो आइज तैँले कान्छीलाई र कान्छीको बुढा सागरलाई पनि सँगै लिएर आउनुपर्छ भनिसकेको हुन्छ। दर्शकवृन्दहरू, उता भने सागरले अफिसबाट काम सकेर घर आउँदा कान्छी घरको कोठाहरू हरेक उमा खोज्छ, तर कान्छीलाई पाउँदैन। दर्शकवृन्दहरू, नपाएपछि लास्टमा ऊ छततिर गएको बेला कान्छीले लुगा धोइरहेको हुन्छ। लुगा धोइरहेको बेलामा उसले तिमीले कति दुःख गरेको, बच्चालाई बोकेर लुगा धोइरहेछौ, खै छत मैले धुन्छु भन्दा पर्दैन भनेको हुन्छ। तर उसले एकदमै तिमी तल जाऊ, एकदम तिमीलाई दुःख भयो, तिमीले सक्दैनौ अहिले काम गर्न, काम छोड भन्दा पनि मानेनौ, यति दुःख गरेको छौ भनिसकेपछि उसले लुगा धुन थाल्छ। लुगा धोइरह्यो हुँदा उता भने साउको बहिनीले लुगा लिएर आउँछ र तपाईँ भनेर अचम्म, तपाईँले लुगा धोइरहेको, ओहो नि भन्छ। अनि मैले धोएको, मैले धुन के हुन्छ र भनेर त्यति भनिसकेपछि उसले तपाईँ जस्तो श्रीमती पाउनु कान्छीको ठुलो भाग्य हो, भाग्यमानी हो भनिरहेको हुन्छ। दर्शकवृन्दहरू, यति भनिसकेपछि कान्छीले तल खाना पकाइरहेको हुन्छ। तरकारी बनाइरहेको बेलामा सागर पनि गएर तरकारी केलाउन खोजेको हुन्छ र अनि कान्छीलाई कान्छीको दाइले फोन गरेको हुनाले तपाईँ दुईजना भएर सँगै सालोको बिहेमा जानुपर्छ भनेर कान्छीले सागरलाई बताउँछ। सागरले ल मैले साहुसँग सल्लाह गर्छु भनेको हुन्छ। अनि त्यसपछि उसले साहुलाई सल्लाह गरेको हुन्छ। साहुले ए आफ्नै सालाको बिहामा पनि जान पर्यो नि भनेर सल्लाह दिएको हुन्छ। अनि उता पनि जानको लागि तयारी गरिरहेका हुन्छन् सागर र सागरले कान्छीलाई बिहेमा लगाउनको लागि गरगहना किनिदिनु पर्ने हो, किनिदिन्छु मैले तिमीलाई भन्दा कान्छीले नकिनिदिनु, म जस्तो हालत छ त्यस्तै हो, माइतीले त्यस्तो गरगहना खोज्दैन, मलाई जस्तो यो हालतमा छु त्यस्तैमा हो, मलाई गहना चाहिँदैन भनेको हुन्छ। तर सागरले उसलाई कपडा बिहेमा लगाउने कपडा किनिसकेको हुन्छ। दर्शकवृन्द, तसर्थ उनीहरू त्यही कपडा लगाएर जाने प्लान गरेको हुन्छ। अनि कपडा देखाउँछ, कपडा ऊ कान्छीलाई मनपर्छ, तपाईँले जान्नुभएको छ मलाई कस्तो कपडा लगाउने भनेर भनेको हुन्छ। अनि त्यसपछि जानको लागि सल्लाह गरेका हुन्छन्। दर्शकवृन्द, उता काम खोज्न गएर काम पाएका हुँदैनन्। उता कान्छीको भाइले अनि काम नपाइसकेपछि उनीहरू कोठामा गएर बसिरहेका हुन्छन्। तर कान्छीको भाइ भुइँमा सुत्ने अनि पराई महिलालाई बेडमा खाटमा सुताइरहेको हुन्छ। तर उसले नरमाइलो लागेको छ, आफू भने तल सुत्ने मलाई यहाँ सुताउने भनिरहेको हुन्छ उसले। अनि रातभरि उसलाई पेट दुख्ने अनि टुस अथवा ग्यास, पेटबाट ग्यास जाने भइरहेको बेलामा ऊ राति छटपटाइरहेको देखेर पराई महिलाले उहाँलाई भन्छ, तपाईँलाई गाह्रो भए जस्तो छ, म बरु तल सुत्छु भनेर सुत्न गएको हुन्छ। तर तिमी नसुत, तिमी सुत्ने होइन, बरु दुःख परे पनि मलाई पर्छ, तिमीले त्यति दुःख नगर, तिमी माथि नै सुत भनेको हुन्छ। तर उसले मान्दैन, तपाईँलाई दुःख भयो त्यसो भए हामी दुईवटा सँगै सुतौँ, तिमी एक छेउमा सुत म एक छेउमा सुत्छु भनिरहेको हुन्छ। अनि उनीहरू एक एक छेउमा सुतेका हुन्छन्। अनि त्यसपछि नजिक जस्तो मानेर पराई महिलाले हजुर अलि छेउमा सुत्नु भनेकी हुन्छ। अनि त्यसपछि अलि छेउमा जान खोज्दा ऊ खाटाबाट लडेको हुन्छ। अनि ऐयानी भन्दा ऊ पराई महिला हाँसिरहेको हुन्छ दर्शकवृन्द। अनि त्यसपछि अर्कोचोटि फेरि पराई महिलालाई तिमी अलि पर सुत भनेको बेला ऊ पनि भुइँमा खसेको हुन्छ। अनि ऐयानी बाबा किन हाँस्नुभयो भनेर भन्दा ए हो ल सुतौँ हामी भनेर दुवैजना एउटै पलङमा नजिक भएर सुतेका हुन्छन्। दर्शकवृन्द, अब उनीहरूको माया के हुन्छ? एउटै बेडमा सुत्दा, पराई महिलासँग एउटै बेडमा सुत्दा के होला? माया पलाउला रातभरि के होला? दर्शकवृन्द, यो उनीहरूको माया कतिको बस्छ भन्ने कुरा हेर्नको लागि भुन्टी सिरियल अथवा कान्छी।